सरकार ढल्ने मात्रै होइन, मरणासन नै हुनुपर्ने हो, होइन?
हजुर।
सरकार ढल्ने त कुरै छोड्नुहोस्, व्यवस्थै ढल्नु पर्ने छ। अनि यो सरकारमा फेरि त्यो एउटा पिसाब फेर्न जान्छ, अनि आउँछ एकछिन बस्छ, फेरि अर्को चाहिँ खाजा खान जान्छ, फेरि आउँछ, त्यही होइन मन्त्रीमण्डल भनेको? यिनै यताउता आउने जाने नै हो, होइन र? यो अहिले भइरहेको सरकार भनेको उसले 48 सालमै बनेको सरकार हो। नयाँ सरकार अहिलेसम्म एउटै बनेको छैन। यो सरकार बनेको पञ्चायतकालमा जे सरकार थियो त्यही सरकार हो। त्यो सरकार भनेको के भने सांसदहरूबाटै सरकार बन्ने, जनताले डाइरेक्ट नबनाउने। जनताले डाइरेक्ट भोट हालेर जब बन्ने दिन आउँछ नि, तब मात्रै नयाँ सरकार आउँछ। ज्ञानेन्द्र शाहीले म गणतन्त्रवादी हो भनेर कसले भन्यो मलाई राजावादी भनेर, गणतन्त्रवादी हो भनेर, राजावादी हो भन्दाखेरि पुरा गाली गरेका थिए नि कुनै बेला, होइन? म व्यक्तिगत रूपमा चाहिँ फेरि ठिक मान्छु नि, म चाहिँ यो विचारलाई मुख्य मान्छु कि त्यो विचार चाहिँ तपाईँको चाहिँ प्रदूषित बोकेर हिँडेको छ भने मेरो बाउ दाजु आमा जोसुकै होस्, म त्यसलाई मासुको थुप्रो मात्रै देख्छु। हेर्नु, त्यसकारण
अब यो गगन थापा र रवि लामिछानेमा
दुइटै एजेन्ट विदेशी, दुइटै एमसिसी समर्थक, दुइटै यो नागरिकता विधेयकको समर्थक, होइन, दुइटै विदेशीका दलाल, यो दुइटै।
अहिले त सबैभन्दा मुठभेड तिनी दुईटाको देखिन्छ, गगन थापा र रवि लामिछाने।
अनि प्याकेट मार्कको हिसाब मिलेन भने त झगडा गरिहाल्छन् नि, मैले पहिले भनेको छैन र। त्यही त भने त आर्जु राणा जस्तो अहिलेसम्म कुनै प्रकरणमा नजोडिएको मान्छे भनेर भन्यो भने रवि लामिछाने पनि अहिलेसम्म केहीमा नजोडिएको भनेर पत्याउनु पर्ने। सबैभन्दा यो देशमा अहिले जनताले विश्वासै नगरेको पात्र भनेको रवि लामिछाने हो। सबैभन्दा धेरै कुरा फेर्ने, अभियान चलाउँछु नेपाल फर्किने, के को अभियान, टिकट काट्ने आउने, होइन, देखि लिएर संसदीय छानबिन समिति गठन नगरी हुँदैन, सोध्नै नहुने उहाँहरूलाई। अनि भोलिपल्ट त्यही कपडामा आएर त्यही कपडा लगाएको छ है फेरि, त्यहाँ सत्ता पक्ष र प्रतिपक्ष मात्रै चेन्ज भएको छ बस्ने कुर्सी। छानबिन समिति गठन गरे सोध्ने मलाई, फेरि अर्को दिन, होइन। अनि यति फटाइ गर्ने होइन। तपाईँ थर्ड क्लास मान्छेको बारेमा प्रश्न गर्नुहुन्छ त मैले कसरी राम्रो जवाफ दिन्छु? झमक कुमारीको बारेमा प्रश्न गर्नुहोस् मलाई, तपाईँ जेसन वैद्यको बारेमा प्रश्न गर्नुहोस् मलाई, तपाईँ गोपी हमालको बारेमा प्रश्न गर्नुहोस् मलाई, तपाईँ बालेन शाहको बारेमा प्रश्न गर्नुहोस्। तपाईँको दिमागमा थर्ड क्लास मान्छे बाहेक कसैको कल्पना छैन, प्रश्न तिनकै गर्नुहुन्छ। अनि थर्ड क्लास मान्छेको प्रश्नमा फर्स्ट क्लास मान्छेको बारेमा आउने जवाफ आउँछ त? अनि आएर फुटपाथ तपाईँको चाहिँ हडपेर हुन्छ त व्यवसाय? दीर्घकालिक सोच छ भने आउँछ, कहिलेकाहीँ तपाईँको आलोचना हुन्छ, मान्छेले गर्छन् यी सबैले, होइन। कुनै दिन मलाई यो स्वागत नेपाल भन्ने खालि रवि लामिछाने त सही मान्छे भनेर अहिले सबै फर्केर ओहो त्यति बेलादेखि स्वागत नेपालले भनेको त मान्छे चिनेर भनेर छ भन्दैछ नि त, होइन र? त्यसो तपाईँले धैर्य गर्नुपर्छ, धैर्य गरेर सबै थोक ठिक हुन्छ।
तर बालेन बढी नै एग्रेसिभ हुन थाले, उनले चाहिँ
कोही पनि छैन,
स्वागत नेपाल बाहेक यहाँ कोही राम्रो छैन।
होइन। म जस्तै अरू विचार राख्ने हुनुहुन्छ जसले मृत्युदण्ड दिनुपर्छ। यिनीहरूको मुखबाट मृत्युदण्ड सुन्नु भएको छ? छ।
होइन, भ्रष्टाचारी गर्नेलाई पनि छोड्नुपर्छ हो यिनीहरूको मुखबाट त।
त्यो त भ्रष्टाचार गर्नेलाई छोडिदिनुपर्छ भन्ने नै यिनको विचार हो नि त। त्यसो भएको हुनाले स्वागत नेपाल मात्रै छैन, डाक्टर नन्द काप्री छ, होइन, एसपी शाह छ, मै छु होला, होइन, जो मृत्युदण्डको पक्षमा खुलेर अहिले बोल्ने मान्छेहरू छन्, होइन। त्यसो भएको हुनाले मृत्युदण्ड कसलाई? देशमा भ्रष्टाचारको कारणले गरिबी भोग्नु परेर अनि भर्खरै जन्मेको बच्चालाई दुध पनि खुवाउन नसकेको कुपोषित भएकी आमाले बच्चालाई सँगै बोकेर इनारमा हाम फालेर आत्महत्या गरेकी छिन्। हेर्नुभयो होला समाचारहरू। यस्तो अवस्थामा पुर्याउने भ्रष्टाचारको कारणले भएको हो नि। अनि तिनलाई बाँच्ने अधिकार छ, तिनलाई मृत्युदण्ड दिनु पर्दैन। म हो त्यो भनिरहेको छु भने अब तपाईँ स्वागत नेपाल मात्रै भन्नुभयो, मात्रै त हो त, होइन र? सरकारी कार्यालयहरू जति सबै फोहोरका थुप्रा हुन्, मन्त्री सन्त्री यो डिजी इत्यादि बस्ने सबै फोहोरका थुप्रा हुन्। त्यो आमूल परिवर्तन नगरी भएको छैन, होइन। अनि जनतालाई चाहिँ तपाईँको कहिले बाटो खन्ने गरेको छ, कहिले पाइप हाल्ने भनेर गरेको छ, कहिले बिजुलीको पोल गाड्ने भनेको छ। अनि एकीकृत रूपमा हुनुपर्ने एउटै मन्त्रालय, यति बुद्धि हुँदैन तपाईँको त्यो सडक विभागदेखि लिएर, होइन, यो खन्ने ओर्ने पुर्ने काम सबै गर्ने मन्त्रालय गाभेर एउटै बनायो हुन्न। तलब खाएर बसेको छ, कहिले एउटाले पुर्ने निर्णय गरेको छ, कहिले अर्कोले फेरि खन्ने निर्णय गरेको छ। अनि यस्तो अराजकता पनि हुन्छ, यो त अराजक भएन।
अब यो अर्को प्रसङ्ग, यो सरकार ढल्न लाग्यो, अब त यो सरकार चाहिँ कति बेला चाहिँ यो सरकार विघटन हुने हो र नयाँ मन्त्रीमण्डल नयाँ प्रधानमन्त्री बन्ने हो भनेर धेरै राजनीतिक कोणमा चाहिँ एउटा चाहिँ व्याख्या र विश्लेषण भइरहेको छ। माधव नेपाललाई शेरबहादुर देउवाले थकाइसकेका छन्, लगभग हातमा लिइसकेका छन् सरकार ढलाउनलाई भनेर भनेको छ। के देख्नुहुन्छ, यो सरकार ढल्छ?
सरकार ढल्ने मात्रै होइन, मरणासन नै हुनुपर्ने हो, होइन?
हजुर।
सरकार ढल्ने त कुरै छोड्नुहोस्, व्यवस्थै ढल्नुपर्ने छ। अनि यो सरकारमा फेरि त्यो एउटा पिसाब फेर्न जान्छ, अनि आउँछ एकछिन बस्छ, फेरि अर्को चाहिँ खाजा खान जान्छ, फेरि आउँछ, त्यही होइन मन्त्रीमण्डल भनेको? यिनै यताउता आउने जाने नै हो, होइन र? यो अहिले भइरहेको सरकार भनेको उसले 48 सालमै बनेको सरकार हो। नयाँ सरकार अहिलेसम्म एउटै बनेको छैन। यो सरकार बनेको पञ्चायतकालमा जे सरकार थियो त्यही सरकार हो। त्यो सरकार भनेको के भने सांसदहरूबाटै सरकार बन्ने, जनताले डाइरेक्ट नबनाउने। जनताले डाइरेक्ट भोट हालेर जब बन्ने दिन आउँछ नि, तब मात्रै नयाँ सरकार आउँछ।
खैर, यो माधव नेपाललाई चाहिँ कसले रिझाउला त, शेरबहादुर देउवा कि प्रचण्ड?
यो नयाँ सरकार होइन। होइन बिचरा यो माधव नेपाली मान्छेहरू कोही प्रधानमन्त्री हुन्छ के हुन्छ, त्यो पदको नाम एउटा हुन्छ होइन, मान्छे तिनै हुन् तपाईँको शोषक, सामन्त, यी जनविरोधी, तपाईँको विदेशी दलालहरू नै हुन्। अनि यसमा त्यो माधव नेपाल र रवि लामिछाने, रवि लामिछाने र देउबा, देउबा र प्रचण्ड, प्रचण्ड र ओलीमा फरक देख्नु भएको छ केही? अनि कसरी नयाँ सरकार हुन्छ कि? अचम्म लाग्छ मलाई, नयाँ सरकार नयाँ सरकार भन्दा, सरकार ढलो भन्दाखेरि, सरकार बन्यो भन्दाखेरि। नयाँ सरकार भनेको त जनताले डाइरेक्ट भोट हालेर बनाउने प्रत्यक्ष निर्वाचित कार्यकारी आएपछि मात्रै नयाँ सरकार बन्छ, यो नत्र सबै पुरानै सरकार हो, बेग्ला बेग्लै नाम गरेको एउटै दल हो नेपालको।
अब यी दुईजना प्रमुख युवा नेता, छोटो प्रश्न छोटो उत्तर। अनि ज्ञानेन्द्र शाही र रवि लामिछानेमा चाहिँ को बढी चाहिँ राम्रो खालको नेता हो भन्ने तपाईँलाई लाग्छ?
तपाईँले युवा नेता भनेर मासुको थुप्रोलाई भन्नुभयो, मासुको थुप्रो मान्छे हुँदैन जसमा चेतना, त्यही त
अलिकता विषय के यो चाहिँ अलिकता बेटर छ ज्ञानेन्द्र शाही र रवि लामिछाने,
होइन भन्दैछु त। तपाईँ दुईटा ठगहरू देखाउनुहुन्छ,
यो दुइटै ठग हो यिनीहरू।
यी दुइटैको ठगी केमा छ? यी दुइटैको ठगी यही संसदीय व्यवस्था टिकाउनेमा छ, हो कि होइन? यी दुइटै मासुको थुप्रो बाहेक केही पनि होइनन्। ज्ञानेन्द्र शाहीले म गणतन्त्रवादी हो भनेर, कसले भन्यो मलाई राजावादी भनेर, गणतन्त्रवादी हो भनेर, राजावादी हो भन्दाखेरि पुरा गाली गरेका थिए नि कुनै बेला, होइन? म व्यक्तिगत रूपमा चाहिँ फेरि ठिक मान्छु नि, म चाहिँ विचारलाई मुख्य मान्छु कि त्यो विचार चाहिँ तपाईँको चाहिँ प्रदूषित बोकेर हिँडेको छ भने मेरो बाउ दाजु आमा जोसुकै होस्, म त्यसलाई मासुको थुप्रो मात्रै देख्छु। हेर्नु, त्यसकारण
अब यो गगन थापा र रवि लामिछानेमा
दुइटै एजेन्ट विदेशी, दुइटै एमसिसी समर्थक, दुइटै यो नागरिकता विधेयकको समर्थक, होइन, दुइटै विदेशीका दलाल, यो दुइटै।
अहिले त सबैभन्दा मुठभेड तिनी दुईटाको देखिन्छ, गगन थापा र रवि लामिछाने।
अनि प्याकेट मार्कको हिसाब मिलेन भने त झगडा गरिहाल्छन् नि, मैले पहिले भनेको छैन र। जनताले प्रष्ट भयो हुन्छ, यी दुवै यही जनतालाई ठग्ने व्यवस्था नै टिकाइरहनुपर्छ भन्ने विचारका मान्छेहरू भएको हुनाले
गगन थापा पनि पाकिटमार हो त त्यसो भए।
मासुको थुप्रो भनिहाल्यो त दुवैजना, सकिगयो नि। यति भनेपछि अब विचारमा केही छ भने सोध्नु त मलाई,
फट्याइ गर्ने नेतामा सबैभन्दा फटा चाहिँ शीर्ष नेताहरूमध्ये शेरबहादुर देउवा, केपी ओली कि प्रचण्ड हो? त्यसो को फटा अब?
सबै एकै नम्बर, एकै नम्बर। नेपालमा मूल फटाइ भनेकै जसले यो देश जनतालाई लुटी खाने व्यवस्था टिकाइरहनुपर्छ भन्छन् र ढाँटेको ढाँटै कुराहरू परिवर्तन गराइ गरी गर्छन्, तिनीहरू फटा हुन्। फटा भन्नेहरू चाहिँ त्यो तपाईँले दुईचोटि बोलेको कुरा एकै ठाउँमा राख्ने बित्तिकै छुट्टिहाल्छ। फटा भन्ने कुरो चाहिँ प्रष्ट छ नि, होइन?
त्यसो भए कोही राम्रो छैन त्यसो भए यो देशमा नेतामध्ये स्वागत नेपाल बाहेक यहाँ कोही राम्रो छैन।
कोही पनि छैन। होइन, म जस्तै अरू विचार राख्ने हुनुहुन्छ जसले मृत्युदण्ड दिनुपर्छ। यिनीहरूको मुखबाट मृत्युदण्ड सुन्नु भएको छ? छ।
होइन, भ्रष्टाचारी गर्नेलाई पनि छोड्नुपर्छ हो यिनीहरूको मुखबाट त।
त्यो त भ्रष्टाचार गर्नेलाई छोडिदिनुपर्छ भन्ने नै यिनको विचार हो नि त। त्यसो भएको हुनाले स्वागत नेपाल मात्रै छैन, डाक्टर नन्द काप्री छ, होइन, एसपी शाह छ, मै छु होला, होइन, जो मृत्युदण्डको पक्षमा खुलेर अहिले बोल्ने मान्छेहरू छन्, होइन। त्यसो भएको हुनाले मृत्युदण्ड कसलाई? देशमा भ्रष्टाचारको कारणले गरिबी भोग्नु परेर अनि भर्खरै जन्मेको बच्चालाई दुध पनि खुवाउन नसकेको कुपोषित भएकी आमाले बच्चालाई सँगै बोकेर इनारमा हाम फालेर आत्महत्या गरेकी छिन्। हेर्नुभयो होला समाचारहरू। यस्तो अवस्थामा पुर्याउने भ्रष्टाचारको कारणले भएको हो नि। अनि तिनलाई बाँच्ने अधिकार छ, तिनलाई मृत्युदण्ड दिनु पर्दैन। म हो त्यो भनिरहेको छु भने अब तपाईँले स्वागत नेपाल मात्रै भन्नुभयो, मात्रै त हो त, होइन र?
तर यो भन्नेहरूको चाहिँ नेसन फर्स्ट भन्ने एउटा संस्था छ, पहिला देश भन्ने एउटा सङ्गठन छ। त्यो पहिला देश भन्ने सङ्गठनमा आबद्ध सबै मान्छेहरू चाहिँ अघि तपाईँले भन्नुभयो जस्तो असल मान्छेहरू
अब यो तिनवटा मुद्दामा चाहिँ एग्रिमेन्ट गरियो सरकार र प्रतिपक्ष बीच भनेर भनिन्छ। एक त सत्ताको सबैभन्दा ठुलो दल एमालेको र त्यसमा पनि ओलीको गिरिबन्धु टी स्टेट काण्ड र प्रमुख प्रतिपक्षी दलको चाहिँ कैलालीको टिकापुर जग्गा प्रकरण र सँगसँगै अर्को सत्ताधारी दल रासोपाको सहकारी काण्ड, यी तिनवटा मुद्दालाई ढिसमिस बनाउने चाहिँ प्रपञ्च रचियो भन्ने के कति साँचो हो?
होइन। यो
आर्जु राणाको कैलाली टिकापुर प्रकरण पनि मिलाउने भयो
अनि यसमा त्यो गिरिबन्धु टी स्टेट जोड्नु
गिरिबन्धु टी स्टेट ओलीको
हो, यो सबै मिलाउनका लागि यो भइरहेछ। जसलाई मृत्युदण्ड दिनु पर्थ्यो।
तिनीहरू चाहिँ हेर्दा हेर्दै रवि लामिछाने र आर्जु राणा एउटै क्याटेगोरीमा आउने भए, यो के भन्दै हुनुहुन्छ तपाईँ?
ल तपाईँलाई अहिले मात्रै थाहा भयो यो कुरो, अहिले मात्रै थाहा भयो।
कहाँको आर्जु राणा, कहाँको रवि लामिछाने?
त्यही त भने त आर्जु राणा जस्तो अहिलेसम्म कुनै प्रकरणमा नजोडिएको मान्छे भनेर भने रवि लामिछाने पनि अहिलेसम्म केहीमा नजोडिएको भनेर पत्याउनु पर्ने। सबैभन्दा यो देशमा अहिले जनताले विश्वासै नगरेको पात्र भनेको रवि लामिछाने हो। सबैभन्दा धेरै कुरा फेर्ने, अभियान चलाउँछु नेपाल फर्किने, के को अभियान, टिकट काट्ने आउने होइन देखि लिएर संसदीय छानबिन समिति गठन नगरी हुँदैन, सोध्नै नहुने उहाँहरूलाई। अनि भोलिपल्ट त्यही कपडामा आएर त्यही कपडा लगाएको छ है फेरि, त्यहाँ सत्ता पक्ष र प्रतिपक्ष मात्रै चेन्ज भएको छ बस्ने कुर्सी। छानबिन समिति गठन गरे सोध्ने मलाई फेरि अर्को दिन होइन। अनि यति फटाइ गर्ने मान्छे
तपाईँ 7 रात 7 दिनसम्म रवि लामिछानेको आलोचना गरे पनि थाक्नुहुन्न है?
होइन। तपाईँ थर्ड क्लास मान्छेको बारेमा प्रश्न गर्नुहुन्छ त मैले कसरी राम्रो जवाफ दिन्छु? झमक कुमारीको बारेमा प्रश्न गर्नुहोस् मलाई, तपाईँ जेसन वैद्यको बारेमा प्रश्न गर्नुहोस् मलाई, तपाईँ गोपी हमालको बारेमा प्रश्न गर्नुहोस् मलाई, तपाईँ बालेन शाहको बारेमा प्रश्न गर्नुहोस्। तपाईँको दिमागमा थर्ड क्लास मान्छे बाहेक कसैको कल्पना छैन, प्रश्न तिनकै गर्नुहुन्छ। अनि थर्ड क्लास मान्छेको प्रश्नमा फर्स्ट क्लास मान्छेको बारेमा आउने जवाफ आउँछ त?
त्यसो भए भन्नुहोस्, बालेन शाहले न्यु रोड विस्तारमा चाहिँ अहिले जुन झमेला बेहोरिरहेका छन्, यो चाहिँ के छ तपाईँको धारणा?
स्वागत छ, स्वागत छ।
व्यवसायीहरूले आन्दोलन गरिरहेका छन्, हामीलाई गरिखाने वातावरण भएन, बालेन शाहले विवास भगाए भनिरहेको छ।
गरी खाने, घरमा बसेर खेती गर्ने खाने। तपाईँको त्यहाँ चाहिँ मान्छे हिँड्ने बाटोमा मैया नै हक लाग्छ? हामीले कर तिरेको छ नि त्यो बाटोको लागि, छैन? सकिगयो त। यो तपाईँ जस्तो पत्रकारिता गर्नुहोस्, म जस्तो वकालत गर्नुहोस् होइन, एउटा डोको नाम्लो बुन्नुहोस्, केही काम छैन एउटा फुल रोप्नुहोस्, एउटा सुन्दर फुल फुल्छ यो धरतीमा, कति राम्रो हुन्छ। अनि आएर फुटपाथ तपाईँको चाहिँ हडपेर हुन्छ त व्यवसाय? दीर्घकालिक सोच छ भने आउँछ कहिलेकाहीँ तपाईँको आलोचना हुन्छ, मान्छेले गर्छन् यी सबैले होइन। कुनै दिन मलाई यो स्वागत नेपाल भन्ने खालि रवि लामिछाने त सही मान्छे भनेर अहिले सबै फर्केर ओहो त्यति बेलादेखि स्वागत नेपालले भनेको त मान्छे चिनेर भनेर छ भन्दैछ नि त, होइन र? त्यसो तपाईँले धैर्य गर्नुपर्छ, धैर्य गरेपछि सबै थोक ठिक हुन्छ।
तर बालेन बढी नै एग्रेसिभ हुन थाले, उनले चाहिँ एग्रेसिभ हुन थाले, उनले चाहिँ टिपरमै लगेर फोहोर चाहिँ सडक डिभिजन कार्यालय अगाडि फ्याँकिदिने, यो के गरेको पनि भन्छन् नि नेताहरूले।
फोहोरको अगाडि फोहोर फाल्नु स्वाभाविक हो नि,
जस्तो कि
सफा ठाउँमा पनि नफाल्ने त। सरकारी कार्यालयहरू जति सबै फोहोरका थुप्रा हुन्, मन्त्री सन्त्री यो डिजी इत्यादि बस्ने सबै फोहोरका थुप्रा हुन्। त्यो आमूल परिवर्तन नगरी भएको छैन होइन। अनि जनतालाई चाहिँ तपाईँको कहिले बाटो खन्ने गरेको छ, कहिले पाइप हाल्ने भनेर गरेको छ, कहिले बिजुलीको पोल गाड्ने भनेको छ। अनि एकीकृत रूपमा हुनुपर्ने एउटै मन्त्रालय, यति बुद्धि हुँदैन तपाईँको त्यो सडक विभागदेखि लिएर होइन यो खन्ने ओर्ने पुर्ने काम सबै गर्ने मन्त्रालय गाभेर एउटै बनायो हुन्न। तलब खाएर बसेको छ, कहिले एउटाले पुर्ने निर्णय गरेको छ, कहिले अर्कोले फेरि खन्ने निर्णय गरेको छ। अनि यस्तो अराजकता पनि हुन्छ, यो त अराजक भएन। त्यस कारण यो कसै न कसै भन्नु
त्यसो भए महानगरको प्रमुखले बालेनले लगेर फोहोर फालिदिएको ठिक हो भन्न खोज्नु भएको तपाईँले?
त्यो धेरै अगाडि फाल्नु पर्थ्यो, ढिलो भयो। अनि जनताले मात्रै फोहोर खानु, तपाईँ र मैले मात्रै फोहोर खानु,
कर्मचारीको हाकिमको कार्यालय अगाडि लगेर किन फ्याँकिदिएको?
त्यही त धुलो चाहिँ अनि हामी नागरिकले मात्रै खानु, कुरा प्रष्ट छ त। तपाईँ र मैले त्यही धुलो खानु हुने, उहाँहरूले खानु किन नहुने, कस्तो हुँदो रहेछ भनेर देखाएको हो।
त्यो एक टिप्परले मात्रै थोरै भएको हो त्यसो भए तपाईँको विचार अनुसार?
होइन, पहिल्यै गर्नु पर्थ्यो, ढिलो भयो भन्न खोजेको।
ए हुन्छ, समय दिनुभयो।
मेरो विचारमा प्रश्न सकियो।
होइन।
समय दिनुभयो, आभारी छु। समसामयिक विषयमा निकै लामो गफगाफ पनि भयो समय सान्दर्भिक विषयमा।
एकदमै आभार व्यक्त गर्छु,
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।
छुट्छ, नमस्कार।
Thank you. हस्।